हजुर मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेको छ सदनको यो अनुभव, होइन? केही मिटिङहरू भ्याउनु भयो, एटेन्ड गर्नुभयो, कस्तो अनुभव भइरहेको छ?
हजुर, अनुभव राम्रै छ। हामी एउटा श्रम अभियान, श्रमदानको महाअभियानमा होमिएका हामी श्रमदाताको टिम होइन, सदनमा प्रस्तुत हुँदै गर्दा खुसी लागेको छ। एउटा गरिमामय पद अथवा एउटा गरिमामय सदनमा एउटा देशको नीति निर्माण गर्ने ठाउँमा पुग्न पाउँदा एकदम खुसी लागेको छ।
अब जुन किसिमले जोस लिएर चाहिँ सदनभित्र छिर्नु भएको थियो, त्यहाँभित्र गइसकिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ?
हजुर,
केही फरक त पाउनुभयो होला पक्कै पनि, होइन?
त्यहाँ हजुर, राजनीतिक यात्रा हाम्रो नयाँ हो, हामी नयाँ छौँ होइन। योभन्दा अगाडिका दिनमा हामी श्रमदाता, एज अ श्रमदाताको रूपमा, एज अ भोटरको रूपमा हामी बसिरहेका थियौँ। लामो समयदेखि जब हर्क साम्पाङज्यू नगर प्रमुखको रूपमा आइसकेपछि, हामीले जिताइसकेपछि उहाँले चलाएका हरेक अभियानमा सक्रिय रूपमा सहभागी भएर चाहिँ आज यो एउटा अवसर भनौँ होइन, एउटा यो ठाउँमा हामी पुगेका छौँ, एकदम खुसी लागेको छ।
अब तपाईँहरूको अब समानुपातिकको अब एकजना मात्रै महिला हुनुहुन्छ तपाईँ, होइन?
हजुर।
एउटा पार्टीकै सदनमा प्रतिनिधित्व गर्ने अहिले हेर्ने हो भनेदेखि, किनभने रुबिना मान्यज्यू त उपसभामुख भइसकेको छ।
हजुर।
अब उपसभामुख हुँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ तपाईँको पार्टीको एउटा चाहिँ अलिकति हेरेको दृष्टिले पनि हेरेको थियो श्रम संस्कृति पार्टीलाई, होइन?
हजुर।
ठिकै त्यही पार्टीबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ उपसभामुख बन्नुभएको छ, कस्तो लागेको छ तपाईँलाई?
त्यसमा के छ भन्दाखेरि अब हामीलाई नेपाली जनताले चाहिँ एउटा देश बनाउने अभियानमा चाहिँ अलिकति कम मत दिएर होइन, कम मत दिएर एउटा चारवटा सिट मात्रै हामीले अब समानुपातिमा पाएका थियौँ होइन।
हजुर हजुर।
खसारे क्लस्टरमा चाहिँ म छु, झापाबाट प्रतिनिधित्व गर्दैछु र एउटा भूगोलको आधारमा एउटा जात जाति होइन, एउटा समावेशी को आधारमा चाहिँ समानुपातिक उम्मेदवार चुन्नुपर्ने भएको हुनाले चाहिँ हामी चारजना छौँ। पश्चिम सुर्खेतबाट राधिका रम्तेल हुनुहुन्छ, धनुषा अहिले माननीय सम्माननीय उपसभामुख धनुषाबाट हुनुहुन्छ र म झापाबाट छु, र पूर्ण लिम्बू सर हुनुहुन्छ, उहाँ चाहिँ शङ्खसभाबाट हुनुहुन्छ।
हजुर
एउटा नेपाली मतदातालाई अथवा हामी देशैभरिका मतदातालाई चाहिँ अब हार्दिक नमन गर्न चाहन्छु। त्यो रोस्टममा, त्यो सदनमा उभिरहँदा त्यस्ता मतदातालाई चाहिँ म सम्झन चाहन्छु जो एउटा बैशाखी टेकेर, जो एउटा चार हात पाउ टेकेर होइन, जो चाहिँ एउटा दृष्टिविहीन अथवा एउटा शारीरिक रूपमा अथवा मानसिक रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तित्वहरूले दिएको यो मतबाट चाहिँ हामी यो ठाउँमा पुगेका छौँ होइन। त्यो हामी कहिले बिर्सिने छैनौँ।
हजुर
र त्यो एउटा उहाँ जनताहरूको चाहिँ हामी जुन श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा धरान अथवा नेपालै बनाउने बचाउने अभियानमा हामी होमिएका श्रमदाताको टिमलाई चाहिँ एउटा राष्ट्रिय पार्टी बनाउन सफल हुनुभएको छ। त्यसमा सम्पूर्ण मतदातालाई विशेष धन्यवाद। र हिजो जुन सम्माननीय उपसभामुख पद हामीले रुबी कुमारी ठाकुरलाई हामीले उम्मेदवारी दिएका थियौँ र उहाँ चाहिँ एउटा सभामुख चाहिँ खसारेबाट हुनुभएको हुनाले र एउटा समावेशिताको आधार र एउटा चाहिँ कस्तो भन्दा दल फरक, फरक दल र फरक लिङ्ग पनि हुने व्यवस्था संविधानमा भएको हुनाले चाहिँ उहाँलाई हामीले उम्मेदवार दिएका थियौँ र उहाँ चाहिँ एकदम 229 भोट ल्याएर चाहिँ एउटा गरिमामय पदमा, सम्मानीय उपसभामुख पदमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीबाट चुनिनु भएको छ।
हजुर।
त्यसमा चाहिँ सम्पूर्ण दलहरूलाई हार्दिक नमन, हार्दिक धन्यवाद। सबैले हामीलाई समर्थन गरेर हाम्रो उपसभामुख पदमा हाम्रो श्रम संस्कृति पार्टीबाट जानुहुने रुबी कुमारी ठाकुरलाई विशेष धन्यवाद।
के तपाईँहरूले सोच्नु भएको थियो नेपाली कङ्ग्रेसले पनि तपाईँहरूलाई चाहिँ समर्थन गर्छ भनेर? नेकपा एमाले त अलिक तटस्थ नै बसिरहेको थियो।
तटस्थ बस्ने, हजुर
हजुर, नेपाली कङ्ग्रेसले चाहिँ समर्थन पनि गरेका थियो।
हो,
अझ अब अहिले चाहिँ संसदको सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गरेको थियो।
हजुर।
के सोच्नु भएको थियो तपाईँहरूले यसरी समर्थन हुन्छ भन्ने चाहिँ?
को एउटा आकलन त हुन्छ नि त होइन, यसरी समर्थन आउँछ, यसरी समर्थन हुन्छ भनेर।
हजुर। अब एउटा कस्तो भन्दा हामीले चाहिँ अब एउटा युवा जेनजी पुस्ता होइन, रुबी कुमारी ठाकुर चाहिँ जेनजी पुस्ता पनि एउटा मधेसको छोरी, एउटा समावेशिताको आधारले पनि उहाँलाई उठायौँ र सबैले साथ समर्थन गर्नुभयो। एउटा नयाँले नयाँ एउटा सोच विचार, एउटा चिन्तन चासो होइन बोकेर एउटा देश बनाउने हुटुटी बोकेर हिँडेको हाम्रो श्रम संस्कृति पार्टी, उहाँहरूले समर्थन गर्नुहुन्छ भन्ने आशावादी थियौँ।
अब ज्ञानेन्द्र शाही जो चाहिँ राष्ट्रिय राप्रपाबाट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एक किसिमको चाहिँ वचन दिएको थियो, तर भोट चाहिँ रुबी कुमारी जो हुनुहुन्छ उपसभामुखलाई, अहिले निर्वाचित हुनुभएको उपसभामुखलाई लगाइयो भनेर चाहिँ हामीलाई धोका भयो भनेर भन्दै हुनुहुन्थ्यो, रोस्टममा नि भनेर भन्नुभएको थियो घुमाउरो तरिकाले।
हजुर। हजुर। हो।
यसलाई चाहिँ कसरी लिनुभएको थियो तपाईँहरूले?
अब त्यो कुरा चाहिँ उहाँहरू बिचमा के संवाद भयो त्यो कुरा चाहिँ आधिकारिक रूपमा हामीले थाहा पाएनौँ होइन। त्यस्तै कुरा चाहिँ सुन्नुमा आयो रोस्टममा भयो, त्यो भयो।
होइन, रोस्टममै भन्नुभयो नि त होइन।
अब उहाँहरू दुईजना दुई दल बिचको संवाद के थियो, अब साँच्चीकै अब सत्य कुरा हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
तर अब जसले जसलाई समर्थन गरे पनि हामी सबै नेपाली हो, हामी सबै देश बनाउने नै हो होइन, बचाउने हो। यो डुब्न लागेको देश, यो भत्केको देश, यो जलेको देश, यो देशलाई चाहिँ सबैले भएर उठाउनुपर्छ, सबै नेपाली एकजुट हुनुपर्छ भन्ने नि हामीलाई लागेको थियो।
अब यो यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले होइन श्रम संस्कृति पार्टीलाई चाहिँ समर्थन गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ राजनैतिक वृत्तमा एउटा तरङ्ग पनि उत्पन्न भएको छ।
भयो। हजुर।
अब चाहिँ हर्क साम्पाङ बालेन शाहहरू चाहिँ मिल्छन्, अब चाहिँ मिल्नुपर्छ, मिलेछन् भन्ने टाइपले चाहिँ त्यो तरङ्ग उत्पन्न भएको छ होइन।
हजुर।
कतिको सम्भावना छ त्यसरी मिलेर अगाडि बढ्ने होइन, एकअर्कालाई समर्थन गर्ने, सरकारको कामलाई समर्थन गर्ने श्रम संस्कृति पार्टीले कतिको सम्भावना छ, कतिको देख्नुहुन्छ तपाईँहरू?
अब हाम्रो चाहिँ श्रम संस्कृति पार्टी कस्तो भन्दा विदेशी ऋण लिएर ऋणी बन्नुको सट्टा चाहिँ आफ्नै देशमा चाहिँ श्रम गरेर, श्रमदान गरेर, श्रमदानको परिपाटीलाई चाहिँ देशव्यापी रूपमा चाहिँ सक्रिय रूपमा लगाएर आफ्ना दुई हात पाखुरा चलाएर चाहिँ हामी समृद्ध नेपाल बनाउने हाम्रो अठोट छ होइन। जुन दृढ सङ्कल्प लिएर हामी हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यू अगाडि बढिराख्नु भएको छ, हामी उहाँको साथमा छौँ। र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा बालेन सरकार अथवा सबैजना टिमले चाहिँ अब हामी त सबै देश बनाउने हो नि त। अब उहाँहरूले देश हामीले राम्रो काममा राष्ट्रको हितको लागि, जनताको हितको लागि गर्ने काममा हामी समर्थन गर्छौँ भनिराखेकै छौँ होइन। हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूले पनि बोलिराख्नु भएको छ र हाम्रो सधैँभरि साथ समर्थन रहनेछ। तर सत्यको पक्षमा एउटा स्वच्छ छवि राखेर चाहिँ एउटा सत्यको पक्षमा देशलाई हित हुने कुरामा हामी सधैँ साथ समर्थन दिनेछौँ।
अब के अहिले आएको नयाँ भन्नेका शक्तिहरू अथवा बालेन सरकारले त्यस्तो नराम्रो जनताको अहित हुने काम गर्छन् भन्ने लाग्छ तपाईँहरूलाई? कस्तो लाग्छ? दुई तिहाईको नजिक हुनुहुन्छ होइन, त्यो गर्दाखेरि पनि अलिकति चाहिँ अहिले संविधान संशोधनका कुराहरू छन्, चाहिँ त्यहाँ चाहिँ विधिका कुरा छन्, विधानका कुराहरू छन्, अहिले चाहिँ सबै परिमार्जित गर्नुपर्छ भनेर लागिरहेका छन्।
हजुर।
त्यसले गर्दाखेरि दुई तिहाईको बल चाहिँ त्यहाँ पैदा हुन सक्छ अहिले सरकारमा?
अब यस्तो छ, त्यो चाहिँ कुरा के छ भन्दा एउटा भदौ 23 र 24 गतेको होइन जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनबाट चाहिँ हाम्रा 75 जना अब विद्यार्थी होइन, हाम्रा छोराछोरी भनौँ, हाम्रो छोराछोरीको उमेरका छोराछोरीहरूले चाहिँ शहीद बन्नुभयो। अब कति हजार घाइते हुनुहुन्छ। त्यो एउटा आन्दोलनबाट जन्मिएको यो प्रतिनिधि सभा हो नि त।
हजुर,
अब त्यो नभए त 2084मा हुनुपर्ने चुनाव हो।
निर्वाचन हजुर।
त्यसरी त्यो आन्दोलनमा, त्यो जेनजी आन्दोलनमा घाइते भएका ती शहीदहरूलाई सम्झेर पनि हामीले अब गरिराखेका छौँ। र एउटा कुरा के छ भन्दाखेरि अब त्यो त्यस्तो अवस्थामा टेकेर हामी जुन एउटा सदनमा पुगेका छौँ, रोस्टममा पुगेका छौँ, त्योलाई त हामीले बिर्सनै हुँदैन।
अब तपाईँ सरकारको नेतृत्व गरिरहनु भएको छ, अहिले प्रतिनिधि सभाको नेतृत्व गरिरहनु भएको छ, तपाईँहरूकै यो अवस्थामा एउटा संयोग भनौँ अथवा चाहिँ एउटा चाहिँ यो चाहिँ मिलेको अथवा चाहिँ के भनौँ होइन, तपाईँको चाहिँ अहिले पछिल्लो समयमा बजारमा चाहिँ विभिन्न किसिमका चाहिँ पेट्रोलियम पदार्थ भए, दैनिक उपभोग्यका सामग्रीहरू भए होइन, ग्यास को त्यो खाना पकाउने ग्यासहरू भए लगायतका विभिन्न चाहिँ अहिले एकदमै मूल्य वृद्धि भइरहेको छ क्या।
हजुर। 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 वृद्धि छ।
यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के पहल गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? योभन्दा अगाडि चाहिँ बालेन शाहले चाहिँ भारतमा, इन्डियामा पेट्रोलियम पदार्थको मूल्य अथवा मूल्य वृद्धि हुने बित्तिकै नेपालमा वृद्धि गर्नु हुँदैन भनेर चाहिँ स्ट्याटस लेखिरहनु भएको थियो, भनिरहनु भएको थियो। तर ठ्याक्कै उहाँहरूकै सरकारमा आइसकिसकेपछि चाहिँ यो वृद्धि पनि यति रफ्तारमा गयो कि झन्डै झन्डै 80-85 रुपियाँ बेसी वृद्धि भयो क्या। यसलाई कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ, यसलाई चाहिँ के भन्दाखेरि अब महँगी दिन प्रतिदिन बढ्दो छ होइन।
बढिरहेको छ,
अहिले के छ भन्दा कृषिमा पनि अब जनताले सहज रूपमा एउटा सामान्य किसानले मल बिउ पाएको छैन होइन। अब शिक्षामा पनि त्यस्तै महँगो छ, अस्पताल त्यस्तै महँगो छ। एउटा गरिब किसानले एउटा अस्पतालमा गएर एउटा उपचार नपाएको अवस्था छ, सम्भावना छैन, उसले चाहिँ एउटा उपचार नपाएर मर्नुपर्ने अवस्था छ।
उपचार गर्न सम्भावना छैन क्या अहिले ठ्याक्कै भनौँ न।
यी सारा कुरा, यी मूल्यवृद्धिका कुरा, बेरोजगारीको समस्या छ होइन, महिला हत्या हिंसाको समस्या छ, धेरै छ समस्या नेपालमा। हामीले चाहिँ नेपालैभरिको सुझाव पेटिका सङ्कलन गरेका छौँ।
ए
सुझावहरू देशैभरिका हाम्रा जति पनि 77 जिल्लामा हामीले सबै 77 जिल्लामा हामीले चाहिँ सुझाव पेटिका सङ्कलन गरेका छौँ। हरेक जनताको घर घरमा पुग्न नसके पनि हरेक जनताको घर घरबाट हामीले चाहिँ सुझाव सङ्कलन गरेर हामीले ल्याएका छौँ र हामी अस्ति आउँदा ल्याएका छौँ। हाम्रो श्रद्धेय अध्यक्षज्यूले त्यो अध्ययन गरिराख्नु भएको छ र त्यो सारा नेपालीका समस्याहरूलाई चाहिँ हामी अध्ययन र मनन गर्नेछौँ र रोस्टममा हामीले बुलन्द आवाज पनि गरिरहेका छौँ। त्यो अध्ययन भइरहेको छ। अब हामी नयाँ नयाँ सुरुवाती दिनमा छौँ। हामी एकदम बुलन्द आवाज सबै नेपालीका यावत तमाम समस्याहरूलाई चाहिँ उजागर गर्नेछौँ।
अब अरूभन्दा श्रम संस्कृति पार्टी के केमा फरक छ?
श्रम संस्कृति पार्टी चाहिँ के छ भन्दाखेरि श्रमदान हो, यसको सिद्धान्त श्रमदान हो।
हजुर
हाम्रो चाहिँ के छ भन्दा सरकारले चाहिँ एउटा सरकारी प्रोसेसबाट जाँदा सिस्टम लामो छ होइन, त्यो कागजी सिस्टम लामो छ। अब केही काम सानो काम गर्नु पर्यो भने त्यसको प्रोसेस लामो छ। हामीले उदाहरण दिन सक्छौँ, एउटा धरानलाई हेर्न सक्नुहुन्छ होइन, यहाँहरू पनि हजुरहरू पनि आउनुहोला, धरान भ्रमण गर्न आउनुहोला। उहाँ चाहिँ हामीले के गरिरहेछौँ, जस्तो 3.5 वर्ष भयो म श्रमदाता छु र श्रमदानमा गरिरहँदा चाहिँ त्यहाँ हामीले धेरै ठुला ठुला संरचना निर्माण गरेका छौँ। त्यहाँ चाहिँ एक रुपियाँ पैसा राज्यको लगानी पनि हुँदैन र त्यहाँ चाहिँ नेपाली तर विदेशमा बस्नुहुने, नेपाललाई माया गर्नुहुने, नेपाल बचोस्, नेपाल बचे मात्रै, नेपाल रहे मात्रै हामी नेपाली रहन सक्छौँ भन्ने एउटा सोच बोकेका नेपाली जति पनि हुनुहुन्छ विदेशमा बस्ने, उहाँहरूको चाहिँ आर्थिक सहयोगबाट हामीले धेरै ठुला ठुला संरचना बनाएका छौँ। अब धरान एउटा काकाकुले बास होइन, काकाकुले धरानलाई चाहिँ पानी खुवाउने एउटा ठुलो श्रमदान हो।
हजुर
त्यो श्रमदान पहिलो भयो भने अब दोस्रो श्रमदान श्रम संस्कृति पार्क, दिउँसै हिँड्दा डर लाग्ने पार्क हामीले नमुना पार्क बनाएका छौँ।
हजुर
अब तेस्रो बेसार उद्योग सञ्चालनमा ल्याएका छौँ।
हजुर
तेस्रो चौथो छ साबुन उद्योग सञ्चालनमा ल्याएका छौँ र अर्को पाँचौँमा छ बहुभाषिक पाठशाला हामीले बनाएका छौँ। र त्यस्ता धरान 10को नारायण चोकमा, नारायण पथमा हामीले 395 मिटरको ड्रेन बनाएका छौँ श्रमदान मार्फत र धेरै छन् त्यस्तो संरचनाहरू।
हजुर। अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ आज हामी पार्टी सदस्यता वितरण कार्यक्रममा पनि छौँ होइन, एकछिन पछाडि वितरण पनि हुनेछ।
हजुर हजुर।
हर्क साम्पाङको पार्टीमा लाग्दा त हुन्छ, तर ढुङ्गा बोक्छ, बोकाउँछ अथवा चाहिँ गिटी कुदाउँछ भनेको चाहिँ हामीले बाहिर सुन्छौँ क्या। त्यसो भन्नेहरूलाई तपाईँको जवाफ के रहन्छ?
यस्तो छ, कस्तो भन्दा हामी नेपाली चाहिँ कस्तो रहेछौँ भन्दा हजारवटा राम्रो काम हामी हेर्दैनौँ, तर एउटा काम नराम्रो छ भने त्यो नराम्रो कामप्रति नेगेटिभ रेस्पोन्स त्यो राम्रो छैन क्या। हामी नेपालीको चाहिँ त्यो छ नराम्रो बानी।
त्यसलाई उजागर गर्ने क्या, प्रोत्साहन गर्ने भनौँ न।
त्यसलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। उहाँले ढुङ्गा मात्रै बोक्ने होइन, एउटा शिक्षालाई चाहिँ उत्पादन निर्माण र आविष्कारसँग जोड्ने भन्नुभएको छ नि त।
अच्छा
त्यहाँ त ढुङ्गा मात्रै बोकिँदैन त, आविष्कार भनेको त टेक्नोलोजी हो नि त।
हजुर।
अब त्यो कुरा चाहिँ मान्छेले अलिकति व्याख्या विश्लेषण गर्नु नजानेको नबुझेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब दार्चुलामा पुल को चाहिँ एउटा शिलान्यास गरेर हिजो हर्क साम्पाङ फर्किनु भएको छ।
अब भन्नुहोस्।
तपाईँ पनि श्रमदान गर्न जानुहुन्छ दार्चुला अथवा चाहिँ के छ?
जानुपर्छ दोस्रो लटमा।
दोस्रो लटमा जाँदै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो लागिरहेको छ अब त्यस्तो ठाउँमा चाहिँ एउटा चाहिँ तुइनलाई विस्थापन गर्ने भनेर चाहिँ एउटा सरकारको ध्यान जानुपर्ने तर नगइरहेको अवस्थामा नयाँ पार्टीहरू आउँदाखेरि पनि अहिले त्यतातिर ध्यान नदिइरहेको जस्तो देखिन्छ होइन? तर तपाईँहरूको पार्टी अथवा चाहिँ तपाईँका नेता अध्यक्षले त्यतातिर चाहिँ अग्रिम रूपमा घोषणा गरेर चाहिँ अब तुइनलाई विस्थापन गर्नुपर्छ है भनेर भनिरहनु भएको छ होला। त्यहाँ चाहिँ अर्को देशमा चाहिँ पुललाई चाहिँ जोड्दै गर्दाखेरि केही कानुनी झन्झटहरू होलान्, यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरूले?
उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दा कसैले गर्न नसकेको काम चाहिँ उहाँले गर्नुहुन्छ। जस्तो कोका खानेपानी होइन, त्यो हामीले खानेपानी ल्याएर हामीले विश्व कीर्तिमान राखेका छौँ नि त, त्यो कुरा सबैलाई अवगत छ।
हजुर
कसैले नसकेको ब्रिटिस सरकारले 35 वर्ष सर्वे गरेको तर ल्याउन नसकेको चाहिँ उहाँले चाहिँ हामीले चाहिँ श्रमदान मार्फत, उहाँले होइन हामी श्रमदाता मिलेर श्रमदान मार्फत हामीले त्यो धरानमा ल्यायौँ।
हजुर
अब त्यस्तै यो झोलुङ्गे पुलमा पनि कसैको आँखा नपुगेको हो नि त होइन।
हजुर
अब एउटा काठमाडौँ भेलीभित्र मात्रैलाई नेपाल मान्नु भएन नि त, हाम्रो त 77 जिल्ला हो नि त नेपाल त होइन।
हजुर।
र उहाँले चाहिँ कसैले नसकेको काम, कसैले गर्न नसकेको, कसैले सोच्नै नसकेको काम चाहिँ अप्ठ्यारो काम गर्नु चाहिँ म आएको भन्नुहुन्छ। उहाँ त्यही हो, एकदम असल इमान्दार।
अब हजुर, अब अन्तिममा एउटा मात्र क्वेसन गरेँ मैले, अनि त्यसपछि सक्नेछु।
हजुर
अब 5 वर्ष एउटा अहिले स्थिर सरकार छ होइन, तपाईँ त्यसको प्रतिनिधित्व गरिरहनु भएको छ, 5 वर्ष पछाडि के परिवर्तन भएको देख्न चाहन्छौँ सक्छौँ हामी?
हजुर हजुर छ। अब 5 वर्षमा अब कस्तो छ भने बिचौलिया छ होइन, कृषिमा बिचौलिया छ। कृषिमा अब जस्तो उत्पादक र उत्पादनसँग बिचौलियाले गर्दा अब कृषकहरूले राम्रो होइन दाम पाएका छैनन् होइन, त्यस्तोहरूमा बिचौलिया। अब सरकारी कार्यालयहरूमा पनि बिचौलिया बसेका छन्।
हजुर।
त्यस्ता त्यस्ता धेरै छन् यावत समस्या छन्, मैले भनिहालेँ होइन। राजनीति, शिक्षामा राजनीतिकरण छ होइन, अब अस्पतालमा राजनीतिकरण छ। अब कुनै अस्पतालले कुनै अस्पताललाई आइसियु बेड भर्ना गर्नलाई एम्बुलेन्समा कमिसनको एउटा सेटिङको माध्यममा हामीले बुझेका छौँ।
हजुर।
एउटा जीवनयापन गरिरहँदा हामीले भोगेको कुरा होइन, भोगेको कुरा। अब कुनै स्कुलले कुनै एउटा पसललाई लत्ता कपडाको लागि त्यो पसललाई मात्रै उसले इन्भाइट गर्छ, त्यो पसललाई मात्रै उसले उयो दिएको हुन्छ, अनुमति दिएको हुन्छ र त्यो पसल बाहेक अर्को पसलमा कुनै विद्यालयको ड्रेस किन्न पाइँदैन भनेपछि उसले सेटिङको आधारमा त्यहाँ पठाउँछ। र त्यस्ता त्यस्ता यी जति पनि यी बिचौलिया छन्, यी नेपालमा रहेका यी भ्रष्टाचार उन्मूलन गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ होइन। सत्यको पक्षमा आम हामी 3 करोड नेपाली नागरिक पनि हामी इमान्दार बन्नुपर्छ। त्यसमा सबै पक्ष इमान्दार भयौँ भने पक्कै पनि हाम्रो देश नेपाल अघि बढ्छ। र अर्को कुरा के छ भन्दाखेरि एउटा नेताको पनि आचरण सही हुनुपर्छ। अब जस्तो हर्क साम्पाङज्यू एउटा नगर प्रमुखको रूपमा बसिरहँदा उहाँले कति धेरै संरचनाहरू निर्माण गर्नुभयो, जहाँ कि 1 रुपियाँ पैसा पनि राज्यको लागेको हुँदैन। त्यो निर्माण गर्न सकिने कस्तो भन्दा उहाँ चाहिँ एउटा पारदर्शी हुनुभयो, उहाँले चाहिँ एउटा कार्यपालिका बैठक लाइभ गर्नुभयो, उहाँले जनतालाई छर्लङ्ग बनाउनु भयो।
हजुर। हजुर।
एउटा सोझा सिधा जनता चाहिँ जो एउटा गरिबको चुलो चौकोमा कोही पनि नेता पुगेको हुँदैन, उहाँ चुलो चौकामा पुग्नुभयो।
हजुर।
उहाँका गरिब दुखीका, एउटा असहायका, एउटा अपाङ्गका, एउटा चाहिँ दुखी गरिबको, एउटा घरबारविहीन भएको एउटा एकल महिलालाई, एउटा विधवा महिला, यी सारा जति पनि हुनुहुन्छ त्यो उहाँहरूसँग चाहिँ नजिक भएर एउटा फिल्डमा एउटा श्रमदाताको, एउटा हजारौँजनाको श्रमदाताको एउटा हुलमा बसेर सँगै बसेर एउटा सामान्य जीवनशैली भएर हामी श्रमदाताभन्दा पनि अलिकति नराम्रो लुगा लगाएर चाहिँ जुन एउटा श्रमदाताको हुलमा बसेर उहाँले काम गर्नुभयो, देश बनाउने हुटुटीमा उहाँ लाग्नुभयो र उहाँ त्यसरी पारदर्शी भएपछि चाहिँ एउटा जनतासँग चाहिँ आर्थिक सहयोग पनि गर्ने मन रहेछ र जनताले पनि साथ समर्थन फिजिकली रूपमा र आर्थिक रूपमा पनि साथ समर्थन दिने रहेछन् भन्ने चाहिँ ज्वलन्त उदाहरण चाहिँ धरानले देखाउन सक्छ।
हजुर। अन्तिममा मैले एउटै मात्र क्वेसन गरेर त्यो क्वेसन गरेन भनेदेखि चाहिँ अन्याय पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
किन भनेदेखि म एउटै क्वेसन गर्छु, तपाईँले दुई तरिकाले चाहिँ दुईवटा ठाउँबाट उत्तर दिनुहोला।
हस्
अहिले तपाईँ झापावासी हुनुहुन्छ, झापा 5बाट चाहिँ प्रतिनिधित्व गर्नुभएका, योभन्दा अघिल्लो प्रतिनिधि सभामा निर्वाचित हुनुभएका केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई जुन अहिले नयाँ सरकारले चाहिँ समातेर चाहिँ हिरासतमा राखेको थियो, अहिले उहाँ छुट्नु भएको छ।
हो छ
तपाईँ जिल्लावासी हुनुहुन्छ, जिल्लावासीका नाताले के भन्नुहुन्छ यो विषयमा होइन?
हजुर।
अहिले नयाँ सरकारले चाहिँ जुन अब चाहिँ भदौ 23 र 24 गतेको चाहिँ हत्या गरिएको, बालबालिकाहरूलाई चाहिँ मार्न लगाएको भनेर चाहिँ हिरासतमा राखिएको थियो, तर अब अदालतले चाहिँ त्यो उहाँलाई हिरासत मुक्त गराएको छ। तपाईँ झापावासीले के भन्नुहुन्छ अनि अहिले प्रतिनिधि सभामा चाहिँ नेतृत्व गरिरहेको एउटा व्यक्तिले चाहिँ के भन्नुहुन्छ?
झापावासी भन्नाले म त समानुपातिक उम्मेदवार, म देशैभरिको उम्मेदवार हुन्छु होइन।
हजुर,
देशैभरिको हामीले समानुपातिक भनेपछि देशैभरि हो, एउटा माटोलाई समर्थन गर्नुहुने माटो प्रेमी।
हजुर, होइन, म एउटा झापावासीको नाताले चाहिँ के भन्नुहुन्छ, अनि त्यसपछि तपाईँ समानुपातिक सांसद हुनुहुन्छ, त्योमा भनिदिनु न।
ए हजुर, ए त्यो पनि हो होइन। देशैभरिको मतदाताको मतले चाहिँ म समानुपातिक उम्मेदवार भएको हो।
हजुर,
र एउटा झापावासी भएको हुनाले चाहिँ अब जो कोही पनि होस्, उहाँ केपी शर्मा ओली नभएर उहाँ अब जेनजी आन्दोलन भएको जुन बेलामा चाहिँ जेनजी आन्दोलन भयो भदौ 23 र 24मा, त्यो बेला चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र रमेश लेखक चाहिँ गृहमन्त्री भएको अवस्थामा त्यो आन्दोलन भएको हो। र उहाँहरूको सत्य तथ्य चाहिँ प्रमाणहरू जुटाएर चाहिँ अब उहाँलाई आधिकारिक रूपमा उहाँले के गर्नुभएको छ त्यो आधिकारिक रूपमा सत्य तथ्य होस् र निर्दोषले सजाय भोग्नु नपसोस् र दोषीलाई कारबाही होस्, त्यही हो मेरो चाहिँ कुरा।
नफसोस्। अब प्रतिनिधि सभाको सांसद हुँदै गर्दाखेरिको चाहिँ के भन्नुहुन्छ उहाँलाई?
हजुर, अब प्रतिनिधि सभाको सांसद भएँ म होइन।
हजुर,
मैले चाहिँ कस्तो गर्थेँ भन्दा 3.5 वर्ष सरसँग काम गरेँ।
ए हजुर,
काम गरेँ एकदम इमान्दार भएर, आफ्नो खाएर आफ्नो लाएर, यहाँ श्रमदानमा लिनु छैन दिनु छ, कसको लागि भन्दा देशको लागि।
हजुर,
म आफ्नो पेटको लागि म बाँचेँ धेरै वर्ष, त्यो उमेरसम्म बाँचेँ, तर 79देखि मैले देशको लागि मैले केही गरेँ।
हजुर,
त्यो गरेको दिन मलाई आत्मसन्तुष्टि हुन्छ कि मैले आज देशको लागि केही गरेँ। हामी पेटको लागि त चराचुरुङ्गी, हामी सबै जनावरहरू हामी सबै बाँचेकै हुन्छौँ होइन, आफ्नो पेटको लागि आफ्नो पेसा व्यवसाय गरिरहेका हुन्छौँ। तर देशको लागि हामीले के गर्यौँ त? हामी सानो खोला खोल्सी पनि हामी देशको सरकारको मुख ताकेर चाहिँ हाम्रो देशमा विकास नभएको रहेछ नि त। हाम्रा दुई हात पाखुरा हामीले चलायौँ भने त कत्रो कत्रो संरचना हामीले बनायौँ नि त, जहाँ कि धरानमा अरबौँको संरचना हामीले बनाइसकेका छौँ, त्यहाँ राज्यको एक रुपियाँ पैसा लगानी भएको छैन, त्यस्तो छ। अनि त्यसरी चाहिँ हामीले गर्दै गर्दा चाहिँ एउटा देश समृद्ध भएको हेर्न चाहनुहुन्छ भने, देशमा चाहिँ एउटा सुशासन, एउटा सत्यको पक्षमा लागेको हेर्न चाहनुहुन्छ भने चाहिँ अझै पनि म चाहिँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्नुहोला भन्न चाहन्छु।
माटो प्रेमी जति पनि अग्रसर साथीहरूलाई सङ्गठन बनाउनको लागि अगाडि बढाउनु हुनेछ र फेरि छिट्टै पनि हाम्रो यहाँ स्थानीय चुनाव आइसकेको छ र स्थानीय चुनावको तयारीको लागि जति पनि माटो प्रेमी साथीहरूलाई प्रशिक्षणको खाँचो देखिरहेको छु म। अब नेपालमा हुन त धेरै खालको पार्टीहरू छन्, आफ्नो सङ्गठनहरू बलिया छन्, उहाँहरूको पुरानो सङ्गठनको साथीहरू अझै भन्छन् यो हावाहुरीमा भोट गयो तर सङ्गठन बलियै छ भन्छन् पुरानो पार्टीले। तर पनि हाम्रो पार्टीको पनि धेरै कमी कमजोरीहरूलाई चाहिँ सुधार्दै अब सङ्गठन पक्कै पनि सङ्गठन बनाउनु पर्नेछ र यो हाम्रो चाहिँ यो हर्क साम्पाङवादलाई चाहिँ निर्मूलमा पुर्याउनुको लागि पक्कै पनि केन्द्रीय समितिलाई यही भन्न चाहन्छु, छिट्टै प्रशिक्षण कार्यक्रम ल्याइदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। दिलीप लामाज्यूले आफ्नो भनाइ राख्दै गइसक्नु भएको छ र मैले अघि पनि भनिसकेको थिएँ, हाम्रो अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम खुल्ला रहेको छ। त्यसकारण अतिथिको आसन ग्रहण गर्ने कार्यक्रममा हाम्रो खोटाङ क्षेत्र नम्बर 1 का समानुपातिक उम्मेद्वार श्री उमा चामलिङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रम को अन्तिम चरणतिर हामी प्रवेश गर्दै गरेको पनि जानकारी गराउन चाहन्छु, किनभने हाम्रो श्रद्धेय अध्यक्ष आजकै फ्लाइटमा 3 बजेको फ्लाइटमा यहाँबाट पूर्व धरानतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा अब आजको यस कार्यक्रममा म श्रम संस्कृति युवाको केन्द्रीय सचिव म मणिराज राई पनि बिदा हुँदै हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तथा आजको यस कार्यक्रमको सभापति श्री दिवस राईज्यूलाई आफ्नो केही भनाइहरू राख्दै आजको यस कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जय माटो। सर्वप्रथम यस कार्यक्रमका सञ्चालकज्यू र आज यस सभाका हाम्रा मुख्य आकर्षक श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अभिभावकज्यूहरू, युवा साथी, जेनजी भाइ बहिनी, छोरीचेलीहरू, समग्रमा सबैमा सेवा सेमुना अनि जय माटो टक्राउन चाहन्छु। आज यो हाम्रो विशेष गरी श्रम संस्कृति युवाको सभामा हामीले हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले श्रम संस्कृति युवा र श्रमदानको विषयमा अगाडि नै चर्चा गरिसक्नु भएको छ र।
चाहन्छु। त्यसै गरी हाम्रो दार्चुलामा बनिरहेको पुलको निर्माणार्थ स्वइच्छाले सहयोग गर्नु हुने अर्थात् सहयोग गर्ने सोचमा हुनुहुन्छ भने कृपया तपाईँहरू यो स्टेज अगाडि आएर नाम टिपाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता कार्ड वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसकारण क्रममै हाम्रा दिलीप राणाज्यू, तपाईँ कहाँ हुनुहुन्छ? आफ्नो विचार राख्नको लागि यो स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तर पनि यो माटोलाई र हर्क साम्पाङ पदलाई एकदम निहालेर धेरै नजिकबाट आफूले बुझेर यो पार्टीलाई सहयोग गर्न आएको छु। र म करिब करिब मेरो सबै उमेर राजनीतिकै समयमै बितेको हो भनेर म आफ्नो यो भन्न चाहन्छु। र मैले धेरै समय धेरै वादहरूलाई अँगालेँ, पश्चिमी वादहरू, उत्तरी वादहरू, सबै वादहरूलाई सम्हाल्दै आउँदा आज नेपालमै जन्मेको एउटा वादलाई मैले अँगाल्न पुगेको छु। र आज यो वादले पक्कै पनि तपाईँ हामीलाई यो देशलाई अगाडि बढाउनेछ र भन्दै मेरो आफ्नो यो केन्द्रीय समितिलाई अलिकति र यो मेरो माग पनि छ। जस्तै हिजो हामी हतार हतारमा चुनावी अभियानमा लाग्यौँ। चुनावी अभियानमा लाग्दाखेरि हामी हाम्रो तयारी नपुग्नुको कारणले गर्दा धेरै ठाउँहरूमा हाम्रो माटोलाई चिनाउन पाएनौँ, हाम्रो दर्शनलाई चिनाउन पाएनौँ, हाम्रो विचारलाई चिनाउन सकेनौँ, भ्याएनौँ। तर पनि यो माटोलाई र हर्क साम्पाङ पदलाई एकदम निहालेर धेरै नजिकबाट आफूले बुझेर यो पार्टीलाई सहयोग गर्न आएको छु। र म करिब करिब मेरो सबै उमेर राजनीतिकै समयमै बितेको हो भनेर म आफ्नो यो भन्न चाहन्छु। र मैले धेरै समय धेरै वादहरूलाई अँगालेँ, पश्चिमी वादहरू, उत्तरी वादहरू, सबै वादहरूलाई सम्हाल्दै आउँदा आज नेपालमै जन्मेको एउटा वादलाई मैले अँगाल्न पुगेको छु। र आज यो वादले पक्कै पनि तपाईँ हामीलाई यो देशलाई अगाडि बढाउनेछ र भन्दै मेरो आफ्नो यो केन्द्रीय समितिलाई अलिकति र यो मेरो माग पनि छ। जस्तै हिजो हामी हतार हतारमा चुनावी अभियानमा लाग्यौँ। चुनावी अभियानमा लाग्दाखेरि हामी हाम्रो तयारी नपुग्नुको कारणले गर्दा धेरै ठाउँहरूमा हाम्रो माटोलाई चिनाउन पाएनौँ, हाम्रो दर्शनलाई चिनाउन पाएनौँ, हाम्रो विचारलाई चिनाउन सकेनौँ, भ्याएनौँ।
चाहन्छु। त्यसै गरी हाम्रो दार्चुलामा बनिरहेको पुलको निर्माणार्थ स्वइच्छाले सहयोग गर्नु हुने अर्थात् सहयोग गर्ने सोचमा हुनुहुन्छ भने कृपया तपाईँहरू यो स्टेज अगाडि आएर नाम टिपाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता कार्ड वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसकारण